सपना पनि खै खुसीको भन्नु कि दुःखको भन्नु कि, सपना पनि कस्तो कस्तो देख्छु। त्यो मेरा मितज्यू खुत्रुक आइदिए पनि कति खुसी हुन्थेँ, मेरो आत्मा कति खुसी हुन्थ्यो। यतिका वर्ष भयो भेट पनि भएको छैन, कस्ता भए के भए, म त यस्तो भएँ, उहाँ झन् कस्तो हुनुभयो होला, एकचोटि भेट्नु गर्न पाए पनि कस्तो हुन्थ्यो। उतिखेर बाख्रा चराउन जाँदा, बस्तु चराउन जाँदा मित लाएका थियौँ, पोलेको मकै साटेर एक एकवटा साटेर, त्यतिखेर त केही थिएन, पोलेको मकै एकवटा साटेर मित लाएका थियौँ। यतैबाट आए पनि त कति खुसी हुन्थेँ, कति रमाउँथेँ। उस्तै उस्तै बुढा बुढा भेट हुन पनि कस्तो हुन्थ्यो होला है भगवान्। आएदेखि पनि घरभरि कुखुरा थिए, घरबाट भित्रबाट बाहिर ननिक्ली राख्ने थिएँ मेरो मितज्यूलाई। त्यो ठाउँबाट छोडेर आएदेखि त त्यो एकचोटि भेट भयो, आजभन्दा 12-13 वर्ष अगाडि, यहाँ आएकै 25-26 वर्ष भयो। त्यतिखेर त अलि भर्खरकै थिएँ, म पनि अलि भर्खरकै थिएँ। अहिले त कस्तो भए के भए, एकचोटि भेट गर्न पाए पनि कति खुसी हुन्थेँ। मितिनीलाई पनि लिएर आए हुन्थ्यो, कहाँ छन् के छन् फोन गर्न पनि त पाए हुन्थ्यो, न मोबाइल छ हातमा, कहाँ कहाँ के गर्दै होलान्, कस्ता भए होलान्। साह्रै माया गर्ने, साह्रै मिल्ने, दौतेरी पनि उस्तै, उमेर पनि उस्तै थियो। जहीँ जे गर्दा पनि, घाँस दाउरा गर्दा पनि सँगै जान्थ्यौँ, भिर पाखा कत्रो कत्रो भिरबाट हाम फालेर नुहाउँथ्यौँ पोखरीमा, खोला नालामा। कस्तो भयो होलान् के भयो होलान्।
कता हिँडे क्या फेरि ससुरा बा पनि, कहाँ कहाँ जान्छन्, कहाँ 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 गयो त अझ फेरि। किन हो घरमै बस्न मन नलाग्ने भएको आजभोलि? ए होइन, यता पो हुनुहुन्छ तपाईँ?
अनि
बिहान खाना पनि खानु भएन, अहिले खाजा खानालाई यसो चिया सिया बनाइदिएको, फेरि यता आएर बस्नु भएको छ। किन यसरी टोलाएर के सोचेर बसिरहनु भएको छ क्या? खाने बेलामा त खानुपर्छ नि।
तिमी खाऊ न, तिमी खाऊ त नातिलाई देऊ, मलाई घाँटीबाटै छिर्दैन त, मुख सुकिरहेछ, के खानु त मैले?
अब बिहान त खाना खायौँ नि हामीले पनि, नातिले नि खायो मैले नि खायौँ। अब चिया त चिया खाजा त खानु परेन त? अति नै सताउनुहुन्छ तपाईँ पनि।
खाऊ न तिमीहरू बनाएर खाऊ, त नाति कता गयो, नातिलाई दे खानालाई। म
कि पिर परेछ भने पिर परेछ भन्नु।
पिर त के पर्यो, जहिले तहिले मेरो पिर,
अब कि विदेशमा भए छोरालाई सम्झेर टोलाएर बस्नु भएको?
मेरो मनको पिर व्यथा त कसलाई भन्नु छ र, कति छ के छ त।
भन्नु पर्यो नि त, बिरामी भएको भए मलाई यस्तो भयो।
होइन होइन ए बुहारी, मैले आज त सपना मितज्यूलाई देखेको थिएँ।
ल के न पिर पर्यो होला भनेको मितज्यूलाई देखेँ अरे। अब मितज्यूले बिर्सिसक्यो होला नि, अब के भइसके मितज्यू कहाँ पुगिसके, मितज्यूलाई वास्ता व्यस्ता छैन। तपाईँ चाहिँ जहिले त्यही मितज्यूलाई सम्झेँ, सधैँ त्यही मितलाई सपनामा देखेँ, त्यही मितकै चिन्ताले पो भात खान छोड्नु भएको।
होइन, कस्तो नराम्रो नराम्रो सपना देखेँ, नराम्रो सपना देखेँ, त्यही भएर त आज 4 बजी पनि उठेँ। नराम्रो सपना देखेँ, त्यसै मन बकेर बा आउँदैछन् कि मलाई सम्झेर पो हो कि उहाँले धेरै सम्झेर पो हो कि मैले सपनामा देखेको।
ल होइन होइन, सम्झिया छैनन् क्या, सम्झिया छैनन्, तपाईँले मात्रै हो सम्झिने।
हरियो गोबर लिपेको ठाउँमा गुन्द्री हालेको रहेछ अरे, ती पल्टिरहेका कागहरू आएर टक्क टक्क कानमा ठुङ्गिरहेका थिए। बा काने गुजी पो खाएको हो कि, त्यस्तो त्यस्तो सपना देखेँ। हेर्दा मलाई त कस्तो मन भित्रदेखि आत्मादेखि चिसो भएर आङमा घाम पनि लागेको छैन। कस्तो बुहारी यो सपना राम्रो हो कि नराम्रो हो भन्दै त।
ल कागले कानमा ठुङ्या, त्यो त राम्रो होइन ससुरा बा।
अँ
भनेपछि मितज्यू छैनन्, ल तपाईँले सपना नराम्रै देख्नु भएको रहेछ, त्यही भएर भात नखानु भएको रहेछ ससुरा बा।
कठैबारी लाई के भयो नि मेरो मितज्यूलाई, त्यस्तो नराम्रो सपना रहेछ। एकचोटि यसो मुख हेर्न पाए पनि कति खुसी हुन्थ्यो होला। त्यो नाति कता गयो बोला बोला, त्यसो बाइक छ त्यसलाई लिएर जानु पर्यो, उहीँ गाउँमै भए पनि भेटेर आउनु पर्यो एकचोटि।
कस्तो कुरा गर्नुहुन्छ क्या? अब त्यसलाई सानो वर्ष दिनको लिएर आएको यहाँ काँधमा बोकेर काखी चेपेर, अब त्यसले चाहिँ कहाँ भनेर चाहिँ तपाईँलाई लगिदिन्छ त त्यो बाइकमा?
मैले देखेको छु नि त, मैले देखेको छु। मेरो पछि लाएर गयो भने त बाटो यता है बाबु भनिहाल्छु नि।
देख्नु भएको छ अहिले त्यो गाउँ कस्तो कस्तो भइसक्यो होला। त्यही पनि अब त्यस्तो सपना देखिसकेपछि मितज्यू छँदा पनि छैनन्, यस्ता कुरा नसम्झिनु ससुरा बा। अब सिद्धिसकेका कुरालाई त्यही पनि तपाईँले त्यो नातिलाई बाइक किनिदिएर मलाई त राम्रो लागेकै छैन, त्यो मनै परेको छैन।
अब त्यसलाई पनि त कति रहर छ, दुनियाँका छोराहरूले कुदाएका छन्, उसलाई पनि त कति रहर होला, कुदाओस् नि त भनेर मेरो भत्ताले यसो बेला पारेर किनिदिएको नि। अब किन रिस गर्छेस् त्यसलाई, किन रिस गर्छेस्, मलाई पनि यताउता काहीँ खबर पर्दा भत्ता लिन जाँदा यसो बोकेर जान्थ्यो भनेर नि किनिदिएको।
अब छोराले विदेशबाट पठाएको पैसाले किनिदिएर आफूलाई भत्ता लिन जान सजिलो हुन्छ भनेर घुमाउँछ भनेर, अनि अहिलेको केटाहरू बाइक भएपछि बिग्रिन्छन् भन्ने कुरो थाहा छैन तपाईँलाई। पानी पर्छ जताततै, अब यस्तो हुन्छ, धेरै गाडी नै गाडी छ, अब नगरिदिउँ न भनेको कुरो मान्नुहुन्न। भन्दा भन्दै अहिले अब मितलाई भेट्न जाने रे। अब कागले नै कान ठुङ्ग्या भनेपछि मित बा चाहिँ छैनन्। तपाईँले आज भात खान छोड्न पनि ठिकै भयो जस्तो लाग्यो मलाई त।
अरू नसम्झ न, नसम्झ, त्यही भएर पो होला। जति नुन एक मुठी हालेर तरकारीमा खाए पनि नुनै नलाग्ने भएको त त्यस्तो पो होला। भगवान्ले पनि कति ठगे मलाई, एकचोटि भेट गर्न पाएको भने कति स्वर्गै जान्थ्यो होला म। 10-11 वर्षको उमेरमा साथीहरूले सबैले भएर मित लगाइदिएका थिए, कस्ता भयो होला नि के भयो होला नि। त्यो नाति आए पनि एकचोटि पुऱ्याइदिएँ बाबु भन्नु पर्यो त्यसलाई।
लो लो, नातिले चाहिँ पुर्याउन पनि सक्दैनन्, अब पुगेर पनि काम छैन। लो अब रोएर पनि हुँदैन भयो।
कठैबारी मेरा कस्ता भयो होला नि के भयो होला।
चियाहरू तातो पानीहरू चाहिँ खान हुन्छ क्या, जे जे भए पनि हिँड्नुहोस्। अब भात त खानु भएन, खानु भएन, सपनाले गर्दा नखानु भएको रहेछ। हिँड्नुहोस्, चिया खाम, पानीहरू खाम, हिँड्नुहोस्।
हे भगवान्, जहाँ भए पनि जस्तो भए पनि जस्तो अवस्थामा भए पनि एकचोटि भेट गराइदेऊ न परमेश्वर भगवान्।
किन यसरी रुनुहुन्छ क्या बुवा? हाम्रो पनि मनै कटक्क दुख्ने गरेर मलाई पनि नरमाइलो लाग्यो। मित भएको त माया लागिरहेछ नि, मलाई पनि लागेको छैन र। अब यसो मित लाउँदाखेरिमा त्यो बेलामा केही चिज साटेर लगाउनु भएको थियो होला, चिनो त छ होला, त्यसैलाई हेर्नु, चित्त बुझाउनु न।
त्यो हाम्रो जमानामा त के थियो र बुहारी, एउटा गोगो मकै पोलेको आधी आधी भाँचेर साटेको थियौँ, चिनो भए त राख्थे नि, अब त्यतिखेर केही थिएन। त्यही भएर पनि एकचोटि यसो भेट्न पाए हुन्थ्यो। कस्तो हुनुभयो मेरो मितज्यू, कस्तो के हुनुभयो, कति छन् छोराछोरी, श्रीमती छन् कि छैनन्, कति बुढा भए कि के भए कि। मभन्दा एक डेढ वर्ष कान्छै थिए। हेर्नु न, काग वरिपरि घुमेर कराउँछ, बा नयाँ खबर पो केही ल्याएको हो कि जस्तो पनि लाग्छ। सम्झेर ल्याए मुटुमा गाँठो पर्छ, के गर्नु। भगवान्ले पनि कति ठगेका मलाई नै अरू कुरामा। सुमु सुमु टुक्रो टुक्रो लट्ठी टेक्दै आयो भने कति खुसी हुन्थेँ, बाटोमा भेट्नु बोकेर ल्याउँथेँ म त घरसम्म। मेरो मितज्यूलाई कठैभरि कस्तो भयो के।
तपाईँ त यस्तो हुनु भइसक्यो, अब मित बा झन् कस्तो पो हुनुभयो नि। अब सपनाका कारणले नै मलाई त मन मारिसके बा, अब चित्त बुझाउनु हुने कुरो भइहाल्छ। त्यही भएर धेरै पिर नगर्नु, आफू खान छोड्नु भयो भनेदेखि फेरि झन् तपाईँलाई पनि केही भयो भने के गर्ने बा? मितबालाई सम्झेर यसरी धेरै नरुनु त।
हिँड्नुहोस् क्या, घर हिँड्नुहोस् क्या,
चित्त बुझाउने के चित्त बुझाउने केही ठाउँै छैन, केही आधार छैन, के हेरेर चित्त बुझाउनु बुहारी? त त्यसो भन्छस् नि, आफूलाई यहाँ मुटुमा कति कुरा गाँठ परेछ।
हिँड्नु घर।
हजुरबा, आमा, तपाईँहरू किन यहाँ बस्नुभएको? अनि हजुरबालाई के भयो आमा?
उहाँ मित हजुरबालाई सपनामा देख्नुभयो अरे हजुरबाले, त्यही भएर रोएर बसिरहनु भएको छ। भात पनि खानु भएको छैन आज। खाजा खान जाम चिया खान जाम भन्दा पनि मान्नुहुन्न।
नाति त आइस, लु न बाबु, तेरो भटभटेमा हालेर मलाई तेरो मित हजुरबाबु भएको ठाउँ पुऱ्याइदिएन बाबु। मैले सपनामा कति कस्तो कस्तो कष्टहरू देखेँ, के भयो होला कसो भयो होला,
हजुरबा, मैले हजुरलाई कसरी लैजानु भन्नु त? न मलाई त्यो गाउँको बारेमा केही थाहा छ। म त सानो छँदा नै यहाँ आएको अरे।
तँ त्यति पनि थाहा छैन। सबैले त्यत्रो पढाइको लेखाएको त कहाँ गयो? जान्नुपर्ने त्यति कुरा त कसो कसोले जानेका छन्। करेली गाउँ बतासे डाँडा भन्ने त्यति पनि थाहा छैन, सोध्दै जाउँला न त।
अनि त्यो गाउँ मलाई के थाहा त आमा? कहाँ हो र त्यो गाउँ?
कहाँ हुने नि, हाम्रो पहिला गाउँको घर क्या। अनि नाइट बसमा गएर पनि कति बेरसम्म 3-4 घन्टा उकालो बाटो हिँड्नुपर्ने, कति टाढा छ। तैँले कसरी चिन्छस् र नि, त्यो जान सक्ने ऊ नै छैन।
त्यतिखेरको कुरा अहिले पनि त्यस्तै छ भनेर सम्झिदियोस्। उकालो भए पनि बाटो खनेका छन् अरे, ग्राभेल गरेको छ अरे। बाबु नाति, त आउँदाखेरि बाटोमा पोलेको मकै देखिनस्? काँचो हुँदैन, पोलेको चाहिन्छ। त्यही भए पनि यसो झझल्को मेट्थेँ, सिरानीमा राखेर सुत्थेँ बाबु।
मैले त देखिनँ नि हजुरबा। फेरि मलाई त मकै पनि खासै मन पर्दैन।
कस्तो चाहिँ मन पर्दैन भन्छस् हौ? बल्ल बल्ल वर्षमा एकचोटि हुन्छ मकै, कस्तो मन पर्दैन? दुनियाँलाई मनपर्छ। तैँले मैले भनेको कुरा तँलाई त केही नै मन पर्दैन, केही नै। तँलाई चाहिँ झन् कति काँधमा बोकेर हिँडेर तेरी आमा त दुध खुवाउन सुद्धा नभ्याउने, मेरै काखमा हुर्काएँ, कति गरेँ। अहिले मलाई यस्तो पर्दाखेरि तैँले त्यति पनि सहयोग गर्दैनस् नाति।
हिँड्नु क्या, खाजा खान हिँड्नु, धेरै गन्थन गन्थन गरेर नबस्नु यहाँ। यसलाई पनि भोक लाग्यो होला।
जा जा त आफै जा, उता गएर खा, मलाई खानु परेको छैन। अघि पनि भने त घाँटीबाट निले पो खानु, आफ्नो मुख सुकिरहेछ।
हजुरबा, तपाईँले खाना पनि खानुभएको छैन? त्यस्तो गर्नुहुन्न हजुरबा, हिँड्नु, मेरो लागि भए पनि अलिकति खाना खानु, त्यसपछि चाहिँ मेरो बाइकमा हजुरको मितलाई खोज्न जानुपर्छ।
म यति भन्ने पनि थिइनँ, आफू दुई पाला हिँड्नु हुँदैन, ढाड दुखेर त्यस्तै हुन्छ, स्या स्या सास बढेर त्यस्तै हुन्छ, थाहा त छ नि यो ठाउँ हो भनेर। एउटा सहारा पो खोजेको त, एउटा लट्ठी जस्तो सहारा हिँड्न नाति भनेको थिएँ। आमासँग मुख मिलेर हरेक भन्छौ, उडाउँछौ मेरा कुरा।
सक्दैन क्या यसले पुर्याउ। तँ पनि चुप लाग के, कहाँ पुर्याउन सक्छ फेरि? मित हजुरबाबा ठाउँ पुर्याइदिन्छु भनेर आश देखाउँछस्। कति टाढा छ बरु यसो हजुरबालाई सधैँ झैँ गरी यताउति डुलाइदे बरु। अब भातै खान छोडिसके, खाजा नै खान छोडिसके, साह्रै नै हजुरबा रोएर त।
बालाई भटभटे छ, पुऱ्याइदिएर लिएर आइज नि त, बालाई पनि भन्नु त छैन, अझै उच्की लाउँछस् नातिलाई। ऊ जान मन त गरिरहेकै छैन अझै पनि। बिहानै गएर फाइनेन्समा कति पैसा उठाएर आयो अहिलेसम्ममा, त्यही काम छुट्छ भनेर हो कि यसले त्यसो गरेको?
अनि तपाईँको भत्ता लिन जान जस्तो नजिक छ र त भने त्यहाँ गाउँमा जानलाई।
हजुरबा, तपाईँ धेरै गन्थन नगर्नु त, बरु हिँड्नु, तपाईँलाई म लगेर जान्छु। उठ्नु आमा, म हजुरबालाई लगाएर यसो घुमाएर लिएर आउँछु है, त्यसपछि आएर खाजासाजा खाम्ला।
हुन्छ हुन्छ लैजा, बरु बाटातिर यसो केही खुवाए, केही खाएका छैनन्।
उठ्नु हजुरबा। हुन्छ क्या आमा, म खुवाइहाल्छु नि। हुन्छ, हस्, उठ्नु हजुरबा।
लु जानु, यसो फ्रेस हुनुहुन्छ कि घुमेर आउनु, धेरै नरुनु है।
नरुनु क्या हजुरबा, नरुनु, हिँड्नु। ल आमा, एकछिनमा आउँछु ल।
ल बिस्तारै लैजा है,
ल हस्, ल आमा, गयौँ हामी।
ल ल बिस्तारै लैजा है बाबु।
हस् आमा, हस्।
काल्चेले भनिरहनु पर्छ, बिस्तारै लगे पनि लान्छ मेरो नातिले, छिटो लगे पनि लान्छ।
हिँड्नु हिँड्नु हजुरबा, हिँड्नु।
उसै पऱ्यो हामी उतै उतै पनि। ए।
एकछिन निकै बेर बस्नु हुँदैन, एकै ठाउँ बस्यो भने उठ्न सक्दिनँ, उठ्यो भने बस्न सक्दिनँ। नाति के गर्नु, पालै रहेछ नि। त सानो हुन्जेली कति गुमुत खाएँ मैले, अहिले अब मलाई स्याहार गर्ने भइस् नाति।
हिँड्नु हजुरबा, म तपाईँलाई आज सबै ठाउँ घुमाउँछु है। यताबाट हिँड्नुहोस्, यताबाट।
होइन नाति, मलाई त सानै छस् होला जस्तो लाग्छ, यस्तो बाटो हिँड्दा पनि अझै काँधैमा हालेर बोकेर हिँड्नु कि जस्तो लाग्छ। यस्तो हिलै हिलो छ, तेरो खुट्टामा हिलो लाग्छ, काँधैमा हालेर बोकेर हिँड्नु कि मेरो नातिलाई जस्तो लाग्छ।
म सानो छँदा पो हजुरबा हजुरले मलाई काँधमा हालेर बोक्नुभयो। अब त म ठुलो भइसकेँ, अब म जागिर खाने पनि भएँ, अब त मैले हजुरलाई बोकेर हिँड्ने हो नि।
होइन ओइ नाति, तैँले त तेरो भटभटे किन उहाँ राखेको? कसैले ढुङ्गाले हानेर बिगारिदियो भने के हुन्छ?
अब हजुरबा बाटो यस्तो पुरै हिलै हिलो छ, फेरि यस्तो बाटोमा घर बाइक लगेर जाऊ फेरि लिएर आऊ, अप्ठ्यारो हुन्छ के। बेलुका एकैचोटि लग्यो राख्यो, आनन्द हुन्छ।
आइया
बिस्तारै बिस्तारै हिँड्नु,
तेरी आमा त किन किन्नु पर्थ्यो, बाइक साइक के के हो भन्न पनि आउँदैन, किन किन्नु पर्थ्यो। अहिले ऊ जागिर खाँदैछ यसो उसो, पछि उसैले किनिहाल्थ्यो नि उसकै पैसाले भनेर भड्काउँदै थिए। मैले त अनि मेरो नातिलाई सबैले कुदाएको देख्दा कति रहर लाग्ला, उसको पनि आत्मै हो भनेर तेरो बाउले पठाएको पैसा अलिकति मेरै भत्ताको बेला पारेर किनिदिएको, मलाई काहीँ जानु पर्दैन फुत्त लिएर हिँड्थिस् होला भनेर तेरी मम्मीले आमाले चाहिँ कम्ती कराकी छैन, किन किनिदिनु पर्थ्यो भनेर। अब म यसमा बस्न सकौँला त?
म बिस्तारै बसाउँछु नि हजुरबालाई।
यसो केले छोपेर राख्यो भने हुन्थ्यो, केटाकेटी त्यत्तिकै आउँछन्, कोरिदिन्छन्, ढुङ्गा हानिदिन्थे। आया आया हेर थोरै थोरै पैसा गएको छन् त तेरो बाउको यसमा, कति मुटुमा खुन जमाएर कमाएको पैसा भित्रीको के बिग्रिदियो भने पनि फेरि बनाउन उति नै लाग्ला।
बस्नु त हजुरबा,
कसरी बस्नु त म यसमा?
बस्नु बस्नु,
त बस्न त पहिले
तपाईँ बस्नु त्यसपछि म बस्छु।
आमै लु हेर त नि।
त्यसरी होइन हजुरबा, त्यसरी होइन बस्ने, उल्टो भयो।
यहाँ पक्रिन्छु नि त, पक्रिन सजिलो हुन्छ।
त्यहाँ बसेर मलाई चलाउन मिल्दैन क्या हजुरबा। उठ्नु त तपाईँ,
अनि कहाँ पक्रिनु त फेरि?
म यहाँ अगाडि बस्छु, तपाईँ यहाँ पछाडि मलाई पक्रेर बस्ने।
ए तेरी आमा चाहिँ अहिले देखि भने
यता फर्केर बस्नु, यहाँ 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 बस्नु।
यसमा म त यो पक्री। ए नाति सुन त, कि यतै यतैबाट उतै सुइक्यौँ त तेरो मित हजुरबालाई भेट्नलाई।
हजुर हुँदैन क्या हजुरबा, फेरि अहिले आमाले थाहा पाउनु भयो भने मार्नुहुन्छ, फेरि त्यत्रो टाढा आमाले उहाँ नाइट गाडीमा 2-3 दिन लाग्छ भन्दै हुनुहुन्थ्यो, त्यति टाढा बाइकमा हुँदैन क्या।
टाढो त टाढै छ।
बरु म हजुरलाई यसो गाउँ डुलाउँछु, फ्रेस गराएर लिएर आउँछु नि।
होइन बुहारी, मलाई त मितज्यूको साह्रै झल्को आयो त।
अब झल्को त आइहाल्छ नि बा, अब पुग्न लागिसक्नुभयो, अब भेटेपछि झल्को मेटाउनु होला नि त। अब यो कामको बेलामा फेरि उहाँ खेत रोप्ने बेला भएको गाउँमा तपाईँलाई फेरि नआई भएन। अब अलि खेत रोपिसकेपछि काम अलि होलो भएपछि आउन पा भने हुन्थ्यो के अरे।
मलाई त साह्रै न्यास्रो लागिरहेछ त नि। मितलाई कहिले भेटौँ, कतिखेर भेटौँ? तिनको अनुहार आँखाको वरिपरि घुमेछ बुहारी।
अब 2-3 वर्ष अगाडि आएको हो के अरे, बाटो नि खोइ बिर्सिसके कि यहीँबाट छिर्ने हो जस्तो लाग्छ।
तिमीले त बरु अनुहार चिन्छौ होला नि त, अलिअलि त अनुहार त चिन्छौ होला।
अनुहार त चिन्छु बा, बाटो पनि यही हो जस्तो लाग्छ के अरे।
अँ,
खोइ रङ बाटो त छिरेन होला, त्यही बाटो हो जस्तो लाग्थ्यो।
मैले त अनुहार पनि बिर्सन थालिसकेँ।
अलि अलि चाहिँ फरक भएछ कि बा, यो घरहरू बनेकै थिएन त्यो बेलामा म आउँदाखेरि, घरहरू टन्नै बनेछन्,
त्यही त एउटा दुइटा घर भयो जस्तो लाग्थ्यो। अहिले त
घरहरू त टन्नै बनेछन् है।
के यो बाटो होइन र बुहारी?
खोइ बा यहीँबाट छिरेको जस्तो मानेको थिएँ, यतै होला।
यसो हेर त, मलाई त कस्तो कस्तो लागिरहेछ।
अब यत्रो बाटो त आइसक्यौँ, सोध्दै खोज्दै जाउँला नि त।
धेरै टाढा छैन होला यहाँबाट त जस्तो लाग्छ।
बरु यसो यसो सोझ न, बरु यसो सोझ त।
अब के भनेर सोध्ने हो र बा? अब यहाँतिर अब फेरि सहरमा कोहीले कोहीलाई चिन्दैनन् भन्छन् के रे, अब नाम पनि के राख्नु भएको छ यहाँ, के भनेर चिन्छन् मान्छेले?
उहाँ त डाँडा गरे साइला, डाँडा गरे साइला भन्थे।
उहाँ त अब उहीँको नाम त यहाँ राख्नु भन होला नि त बा। जाउँ अलि अगाडिसम्म जाउँ, हिँड्दै गरौँ के रे, अब भेटिएन भनेदेखि अनि त्यहाँबाट सोधौँला।
ठिक हुन्छ हुन्छ हुन्छ।
नम्बर पनि फेरि उहिले डिलिट भइहाल्यो।
त्यही त, फोन नम्बर पनि केही पनि थाहा छैन।
त्यही त नि, फोन नम्बर राख्नु पर्ने रहेछ बा, फोन नम्बर राखेन
भेटघाट नभएको पनि यत्रो वर्षौँ भयो, लगभग 10-15 वर्ष जति भयो भेटघाट छैन, फोन नम्बर छैन, अनुहार मात्रै आँखामा झली झलीको आइरहेको छ।
हो नि। जहिले मितकै मात्रै झल्को लाग्यो भन्नुहुन्छ बाले, हाम्रो झल्को लाग्दैन तपाईँलाई?
त्यस्तो होइन नि बुहारी, तिमीहरू त मेरै काखमा छौ नि, मेरै आँखाका वरिपरि छौ। सानैमा 12 वर्षको उमेरमा मितसँग मित लागेको।
हजुर बा, राम्रोसँग बस्नुहोस् है, राम्रोसँग बस्नुहोस्।
है।
ल,
त्यो मकै कहाँ पाउँछ बाबु? मकै
मकै त उता अगाडितिर पाउँछ।
त्यो पोलेको चाहिँ चाहिन्छ, फेरि काँचोले हुँदैन।
हुन्छ हजुर बा, हुन्छ, म हजुरलाई मकै,
त्यो मित हजुरबाको झझल्कोले पनि म हेरेर बस्दै थिएँ,
हुन्छ, म हजुरलाई मकै सकै सबै किनिदिन्छु है।
बरु बुहारी यसो कतै मकै पाइन्छ भने यसो दुई चारवटा घुवा मकै किनौँ न।
किन नि बा मकै चाहिँ फेरि कसैले त्यही लग्ने र?
ए बुहारी, सानोमा हामीले त्यही मकै पोलेर मकै मोही खाएर मित लगाएको। त्यतिखेर केही लुगा कपडा केही पनि नै, मकै पोलेर खाँदै मित लाउँदै गरेको कति रमाइला दिनहरू थिए। तिनकहाँ मिठो चोखो पाक्दाखेरि पनि मलाई ल्याइदिने, मेरोमा मिठो चोखो पाक्दाखेरि उनैसँग बसेर खाने। हामी एउटै थालीमा एउटै गिलासमा खाएर हुर्केका हौँ। त्यही भएर साह्रै मलाई त झल्को लाएर बसी खानु भएन बुहारी।
खोइ बा, यतातिर त मकै पनि खोइ देख्दिनँ म त। अब बेच्न पनि ल्याएको खोइ कतै पनि यत्रो बाटो हिँडिसक्यो, कहीँ देखेको छैन। यहाँ हेर्नु न, सानो सानो रहेछ बोट त, फलेकै रहेन रहेछ के।
बरु बुहारी यसो दोकानतिर केही पाइन्छ भने पनि हेर न मकै। त्यो सम्झना, मेरो सम्झना हो बुहारी, त्यतिखेरको सम्झना।
दोकानतिर नि मकै बेच्न राख्छन् र बा? यहाँ हेर्नु त, बोट त सानसानै रहेछ, फलेकै छैन रहेछ कि यहाँतिर त।
राख्दैन र
बरु गाउँबाटै लिएर आइदिन पर्ने रहेछ है।
होइन,
सोध्छ यहाँदेखि भन्नुभयो के अरे बा? हिँड्दा हिँड्दा थाक्नुभयो होला बा, कि बस्ने यतै कतै?
होइन थाक होइन, नबसौँ नबसौँ, थाकेको छैन अब।
गाउँतिर भए यसो चौतारो हुन्थ्यो, यहाँतिर त फेरि चौतारोहरू पाइन्न।
ठिकै छ ठिकै छ। अब मितलाई भेटेर बसौँ होला, अब धेरै टाढा पनि छैन होला।
हुन त हो के रे,
बरु मकै नपाइने भयो होइन?
किन चिन्ता गर्नुहुन्छ र बा? मकै त म जहाँबाट भए पनि एउटा न एउटा त खोजेर ल्याइहाल्छु नि। अब तपाईँहरूको त्यस्तो माया प्रेमको कथा रहेछ मकैमा।
हजुर बा, अलि सजिलो गरी बस्नु त, मलाई चलाउन अप्ठ्यारो भयो। अलि सजिलो गरी बस्नु न हजुर बा,
खै कसरी बस्नु पऱ्यो बाबु।
अलि सजिलो गरी बस्नु। हो, त्यसरी बस्नु त।
त्यो ललिपप भए पनि किन्दैन बाबा मलाई, मकै भेटेला जस्तो लागेन मलाई त। त्यो ललिपप खाएर भए पनि
हुन्छ हजुर बा, हुन्छ,
तेरो मिता हजुरबाको झझल्को मेट्ने थिएँ बा मैले।
हुन्छ हजुर बा, तपाईँ चिन्तै नगर्नु, म हजुरलाई मकै भए मकै, नत्र ललिपप भयो भने किनिदिन्छु है।
मेरो नाति मैले नपाउनु, मेरो नाति पाएको रहेछु मैले।
हजुर।
घरिघरि मलाई झझल्को मेटाइदिने, घुमाउन हिँड्ने, मोड फ्रेस पारिदिने मेरो नाति।
बिहानदेखि खाना नि केही खानु भएको छैन, खाना खाम भनेको नि मान्नु भएन।
मलाई भोक छैन बुहारी, मितालाई भेट्न पाएँ मलाई अरू केही चाहिँदैन। मितालाई भेटेर एकपटक अँगालो हालेर खुसीका आँसु बर्साउन पाएँ मलाई बल्ल यो मनमा सन्तोक हुन्थ्यो बुहारी।
यही हो बा, यही। अब पुग्यो, चिन्ता नलिनु।
ए हो र?
ऊ यही हो के?
ए आइसक्यो?
हजुर आइसक्यो।
ल ल ल, सोझ त त्यही पनि हो कि होइन? यसो पसल खुल्ला रहेछ त्यहाँ, यसो गएर सोध न जाऊ।
हुन्छ, म सोधेर आउँछु, यहीँ बस्दै गर्नु ल उभिएर।
हुन्छ।
यही हो रे बा, यही हो रे।
ए हो र?
ए लड्नु होला बा, कति आत्तिएर हिँड्नु भएको। अब आइ त सक्यो त नि।
मलाई त कतिखेर भेट्नु भएछ कि?
बस्नु के बा, बिस्तारै हिँड्नु। अब यत्रो बाटो त आइसक्यो, पुगिसक्यो त किन आत्तिनुहुन्छ र? लड्नुहुन्छ पुरा बुढी मान्छे। कता हुनुहुन्छ त नि?
काका हुन् नाति जीवा, अब अहिलेसम्म आउँदैनन्। अब भोक लागिसक्यो होला, हुन त खुवायो होला केही, खुवा त हजुरबालाई भनेको थिएँ। के गर्ने, यतिखेरसम्म आउँदैनन्। बा नातिलाई हौस्याएर उतै पो जाम भनेर पो लान लागे कि लगे कि जान्छु मितलाई भेट्न जसरी पनि भनेर रुवाक्क रोइथिएँ। कति अप्ठ्यारा छन् हाम्रो ससुरा बा, साह्रै आफ्नै कुरा जिद्दी गर्ने, जान्छु भनेपछि जान्छु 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 भन्ने, साह्रै न जिद्दी अप्ठ्यारा खाले क्या, जर्रा खाले मान्छे।
मलाई त कतिखेर मितलाई भेट्ने हो कि भरि मितलाई भेट्न कतिखेर भेटौँ चाहिँ भइरहेको छ।
बिस्तारै हिँड्नु क्या बा, नमस्कार दिदी।
नमस्कार मित बा, दर्शन गर।
दिदी
दर्शन दर्शन दर्शन।
के छ बहिनी?
ठिक छ, हजुरको के?
अनि बुहारी सन्चै त छौ नि?
सन्चै छु बा। हजुरहरू त कस्तो सपनामा जाइ टुप्लुक्क आउनुभयो, म त
अनि मितज्यूलाई सपनामा देखेर कतिखेर भेटौँ कतिखेर भेटौँ लागेर मलाई त आतुरी अट्यास लागेर कतिखेर भेटौँ कतिखेर भेटौँ भएर म हिँड हिँड बुहारी हिँड भनेर घर भने।
त्यही त नि बा, आत्तेको आत्ते गरेर म त लिएर आइदिएको नि।
अनि बुहारीले पनि मानिन्। त्यहाँबाट खै मितज्यू खै मितज्यू खै,
होइन बसौँ न, ल ल बस्नु, ल बस्नु मित बा।
बस्नु बा। बा झन् यहाँ यति दौडेर आउनु भएको छ, यति दौडेर आउनु भएको छ यहाँ मितलाई भेट्ने भनेर थाकेर पनि बस्नै नमानेर दौडी दौडी हजुरलाई नि लिएर आउनु न मुरा।
ल बोलाउ बोलाउ मितज्यूलाई बोलाइहाल। अनि मितज्यू टाढै जानुभएको र?
मितज्यू पनि हाम्रो ससुरा बा झन् भातै खानु भएको छैन कति दिन भइसक्यो।
बाले पनि त केही नखाएर आउनु भएको, यत्रो बाटो गाह्रो हुन्छ बा भन्दा पनि नभेटिकन मितलाई नभेटी खाँदै खान्न भनेर।
हाम्रो बा पनि त्यस्तै त हुन् नि, भातै खाएको छैनन् कति दिन भइसक्यो। मित बालाई सपनीमा देखारे, कहिले कहिले देखारे भन्नुहुन्छ, भातै खानुहुन्न, रुवाको रोइ रुवाको रोइ रुवाको रोइ।
बुहारी नाति त ठुलै भयो होला, नातिलाई बोलाउन पठाउनु मितज्यूलाई।
त्यही नातिलाई त लिएर, नातिले त घुमाउन लगेछ त नि बा। अब खालि
ए कति बेला जानुभएको हो त नि दिदी?
मितको मात्रै सम्झना आयो भन्ने, सपनामा देखेँ भन्ने, भातै नखाने रुवाको रोइ रुवाको रोइ गरेर म हजुरबालाई एकछिन यसो घुमाएर ल्याउँछु है आमा भनेर लिएर गएको थियो।
यसो फोन लगाउ न, मलाई त कतिखेर देखाउनु भइरहेछ मितज्यूलाई, लौ न छिटो गर त।
अब फोन पनि त्यही बाबुले लिएर गएको थियो, मोबाइल त थियो क्यारे, पैसा पनि छैन। होइन आउँछन् अहिले एकछिनमा, त्यतैतिर गएका हुन्।
तिमी त साह्रै मोटाइछौ, सानी पातली थियौ, दुब्ली थियौ, ए यो पनि पातली थिए, अहिले यत्री हर्लक्क बढी। तिमी पनि बाटामा भेटे भए नचिन्ने जस्तै भइसकिछौ। अनि मितज्यू कत्रो कस्तो हुनुभएको छ, मोटाउनु भएको छ कि दुब्लै हुनुहुन्छ कि कस्तो हुनुभएको छ? मलाई त यहाँ त कतिखेर देखाउनु भयो के बुहारी, लौ न छिटो गर त, बोलाउ त।
हजुर पनि पहिलाभन्दा धेरै अब हुन त उमेर के नि, हाम्रो ससुरा बा पनि धेरै बुढो भइसक्नु भयो। अहिले त खालि हजुरको सम्झना सधैँ, मितको मात्रै सम्झना सधैँ सधैँ सधैँ।
बा पनि त त्यही हो नि दिदी, जति बेलै मित भन्नुहुन्छ, जति बेलै मितकोमा पुऱ्याइदेऊ भन्नुहुन्छ। उहाँ अब गाउँमा धान रोप्ने बेला भइरहेछ, धमाधम सबैका धान रोप्छन्। अब बालाई फेरि नपुगी भएन भनेर म त धान रोप्नै छोडेर आएको छ। अब कहिले गएर रोप्ने, अरूको सबैको गोड्ने बेला हुन्छ, हाम्रो रोप्ने बेला हुने भयो क्या दिदी।
अब के गर्ने त, ल्याइदिएछौ बहिनी, ल्याइदिएछौ मलाई त।
अब के गर्नु, बाले साह्रै न्यास्रिनु भयो। अब बाको खुसी नै हाम्रो खुसी हो भनेको जस्तो लाग्यो, अनि फेरि लिएर आइदियो नि।
ल हजुरबा राम्रोसँग हिँड्नु, बाटो अलि हिलो हिलो छ, राम्रो छैन।
होइन तैँले अब त्यो बाइक चाहिँ मैले त मनै त्यही बाइकमा भयो, ढुङ्गाले हानिदिने हुन् कि। अघि उता बाटो गयो, अहिले फेरि यताबाट घुमेर आइयो।
हान्दैनन् हजुरबा, हान्दैनन्।
हान्यो भने त हानिहाल्यो नि बाबु है, बनाउन फेरि उति नै लाग्ला हो।
ल हिँड्नु, अब घरतिर जाम, आमाले पनि कुरिरहनु भएको छ होला घर।
फेरि आमाको त के कुरा गर्नु, यहाँ कति रिसाले खाना खाने बेलामा कहाँ गए भनेर कति उहाँ तमास गरिसक्यो होली।
अब आमाले पनि तपाईँको लागि भन्नुभएको हो के?
ओ गाडी आयो अलि त आइदे आइदे।
आमाले पनि तपाईँको लागि भन्नुभएको हो। आमाले पनि अब ससुराबालाई गाह्रो हुन्छ खाना नखाएपछि भनेर तपाईँको लागि त कराउनु भएको हो नि, तपाईँले बुझ्नुहुन्न।
अब के गर्नु त, के भन्नु, अब एकै ठाउँ बसिरहन सक्दिनँ, यताउता यसो खुट्टा तन्काउन हिँड्नै पऱ्यो। आइआइआई
बिस्तारै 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 गर्नु होला,
यो झारमा त जुका पो लाग्छन् कि।
बिस्तारै बिस्तारै।
आइआइआई अब के गर्नु, अब म उतिखेर त्यो पहिले गाउँ छोडेर नआएको थिएँ भनेदेखि यहाँ अब बजारमा ल्याएर राखो छोराले, तेरो बाउले। उहाँ भएदेखि कति तगडा हुन्थ्यो होला म, ढेँडो रोटो खाएर आफ्नै बारीको सागसब्जी खाएर अहिले यस्तो भएँ। यहाँको पलिस लाएको चामल किनेको सब्जी हरेकको खाएकोले यस्तो बुढो भएँ म। तेरो मित हजुरबाबु कस्ता भयो होलान्, मभन्दा त 1-1.5 वर्ष कान्छै हुने हुन त, तैपनि
अब तपाईँले मात्र होइन, तपाईँको मितलाई पनि तपाईँको न्यास्रो लाग्छ होला, तपाईँलाई पनि तपाईँको मितले सम्झिनुहुन्छ होला। पिर नगर्नु के हजुरबा तपाईँ। अब मित हजुरबाले पनि त हजुरलाई सम्झिनुहुन्छ होला, हजुरको न्यास्रो मित हजुरबालाई पनि त लाग्छ होला।
के लाग्दैन त बाबु, के लाग्ला र। तेरो मित हजुरहरूलाई बिर्सिसके जस्तो छ। माया भए दया भए त भेट्न पनि त आउँदा हुन्, खै त यतिका वर्ष भयो, त सानै थिएछु उहाँबाट आएको, पछि 8-10 वर्ष त भइस र अनि एकचोटि भेट भएको थियो।
कहाँ गए क्या यो नातिजी बा? आउँदै आउँदैनन् फेरि। आउनुपर्छ नि, यहाँ कति खुसीको कुरा छ के थाहा भने। कहिले त यताबाट जान्छन् यताबाट आउँछन्, जान त यताबाट गएको थिएँ, कहिलेकाहीँ त यो बाटो पनि आउन सक्छन्। के गर्नु, सपनामा देखेपछि त यसो हुन्छ नि त, झल्को लाग्न पर्ने। अब ओ आइहाले नि।
आउनुभयो
आउनुभयो मितज्यू?
ससुराबा छिटो आउनु, छिटो,
किन चिच्याउँदै कराउँदैछ त्यसले त?
यहाँ को आउनु भएको छ हेर्नु त।
बा?
ओ उहाँ आए जस्तो छ।
खोइ को आयो भन्दै हुनुहुन्छ आमाले?
के कहौँ, खाना खाना ढिलो भयो, यहाँ कराएर बोलायो भने त छिटो आउँछन् भनेर त कम्की छेतेरी आमा त दारे।
छिटो आउनु क्या, छिटो, मितमा आउनु भएको छ।
अनि के भन्छ चिच्याउँदै कान खाने गरी कराउँदैछ त, के भन्दैछ?
हजुरबा, आमाले त मितबा आउनुभयो भनेर पो भन्दै हुनुहुन्छ त।
छन् मित बा आउँछन्, कहाँ गए छिटो आऊ भनेर भन्न खोजे के होला नि, त्यति भनेर छिटो आउँछन् भनेर त्यसको बानी नजानेको र मैले तेरी आमाको अलिअलि के छ त चण्डाल्नी।
बुहारी लौरो ल्याउ त मेरो,
बस्नु बा बिस्तारै के लड्नु होला फेरि, चिप्लो छ अप्ठ्यारो छ, बिस्तारै बा बिस्तारै।
ल ल्याउ ल्याउ। मेरो मितज्यू हुनुहुँदैछ बुहारी।
हो नि बा,
मितज्यू
भन नाति, कसको आवाज हो त्यस्तो?
हजुरबा, को बुढो मान्छेको जस्तो आवाज लागिरहेछ मलाई त।
हेर त बुहारी, मेरै मित हुनुहुँदो रहेछ।
हो नि बा।
नआत्तिनु नि भए आइहाल्नुहुन्छ नि।
मितज्यू
मिज्जू मिज्जू भन्दै पो हुनुहुन्छ त।
मितज्यू
यो त मेरै मिताको आवाज हो बाबु, नाति लो आइपुगेछन् जस्तो छ।
मितमा आउनु भएको छ, मितमा।
हजुरबा, हजुरबा उठ्नु उठ्नु उठ्नु, हजुरबा उठ्नु त। ला के भएछ हजुरबालाई फेरि?
पानी पानी लिन आऊ नाति, मलाई त कस्तो खरो भयो।
उठ्नु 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 पहिला।
उठ्नु त, उठ्नु त हजुरबा, बिस्तारै बिस्तारै उठ्नु, बिस्तारै उठ्नु।
मेरो
के भएछ एक्कासी हजुरबालाई? बिस्तारै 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 बिस्तारै
मितज्यू,
हजुर मितज्यू,
हजुरबा, बिस्तारै हजुरबा।
मितज्यू,
मितज्यू,
जानुस् तपाईँ, तपाईँको त मलाई मुख पनि हेर्न मन छैन।
तपाईँको पनि मलाई मुख हेर्न मन छैन। यत्रो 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 वर्षसम्म हजुरले मलाई एक कल फोन गरेर सोध्न सक्नु भएन? त्यता त्यता साथीभाइहरू थिए हजुरका, ती सबैसँग तपाईँको सम्पर्क थियो। मैले त यहाँ चिनेको को नै छ र मेरो यहाँ?
मभन्दा कति वर्ष तपाईँ कान्छो हुनुहुन्छ, 2 वर्ष कान्छो हुनुहुन्छ। तपाईँ र ममा कति फरक छ हेर्नुहोस् त। तपाईँ त अलिक उमेरदारी नै हुनुहुन्थ्यो, आउन सक्नुहुन्न त, आउन सक्नुहुन्थ्यो होला नि।
म त जनतन बुहारीलाई गुहारेर आएँ, हजुरको त नाति पनि यत्रो लाठे भइसक्यो रहेछ, भटभटे घरै रहेछ। त्यही भटभटेमा हालेर नातिलाई यसो पुऱ्याइदिए मितज्यू कहाँ भनेर भन्नु सक्नु भएन?
हिजोका दिनका कुराहरू बिर्सिनु भयो तपाईँले। कहाँ छ कसो छ, यो गाउँ छोडेर गएको पनि यतिका वर्ष भयो, कहाँ छ मरो कि बाँचो भनेर एकचोटि भेट्न आउन सक्नु भएन हजुरले। यति पनि सम्झना नहुँदो रहेछ है हजुरलाई। सम्झना आएन मेरो कि मुटु छैन, मुटु पनि काटेर फ्याँकिदिइसक्नु भयो।
हजुरले पनि त मुटु काटेर फाले जस्तो भयो, हजुरले काटेर फाल्नु पर्यो। यत्रो यत्रो वर्ष भयो, हजुरले त कहिले सम्झिनु भयो मलाई? जानुहोस् हजुर, जताबाट आउनुभएको उतै जानुहोस्,
तपाईँ जानुहोस्, तपाईँको त एकछिन पनि अनुहार हेर्न मन छैन मलाई। हजुर गइहाल्नुहोस्, कुन बाटो आउनुभएको त्यही बाटो फर्केर जानु।
जानुहोस् हजुर पनि जानुहोस्।
नाति पठाइदे, म उहाँसँग कुरा गरेर टाइम बर्बाद गर्न सक्दिनँ, पठाइदिइहाल्नु नाति।
मलाई पनि हजुरको मुख हेर्नु मन छैन,
कुन बाटो आउनुभएको त्यही बाटो गइहाल्नुहोस् हजुर।
हजुर पनि जानुहोस्।
त्यतिखेर एउटा मकै पोलेर आधी भाँचेर साटासाट गरेर मित्लाएको त्यो बिर्सिनु भयो तपाईँले। खोलाको बगरमा वस्तु गोठालो गएका बेला
होइन मितज्यू, त्यही सम्झेर त हो नि म आएको, त्यही सम्झेर आएको।
सम्झना भएको भए त अलि अस्ति नै आउनुहुन्थ्यो होला नि, खोइ आउनुभएको।
बा भयो, अब कति रुनुहुन्छ, अब त भेटिसक्नु भयो त।
यो बेला त झन् अब खुसी हुने बेला हो, तपाईँ किन रुन लाग्नुभएको छ? हजुरबा ढोक गरी
यत्रो थियो, यत्रो भइसक्यो।
बा
अब जाऊँ घर।
अब घरतिरै जाऊँ हजुरबा।
जाउँ घर।
लौ न तिमी जिउ, अब जाउँ घरतिर।
अघि त जुन बाटो आएको त्यही बाटो जानुहोस् भन्नुभएको होइन?
मुखले पो भने त मेरो मुटुले त कहाँ भन्छ र मितज्यू। लु जाउँ अब, लु लु जाउँ।
लिनु बा लट्ठी।
चाहिँदैन मलाई अब यो लट्ठीको कामै छैन, मलाई चाहिँदैन,
मलाई पनि चाहिँदैन।
म हजुरलाई बोकेर हिँड्छु नि।
पर्दैन। तैँले अब किन बोक्नु पर्यो मलाई, म त डह्रो भइगएँ नि अब।
आउनुहोस्। अनि मितज्यू सन्चै त हुनुहुन्छ नि?
हजुर सन्चै छु, सबै ठिकै छ। तपाईँलाई भेटिकन त मलाई त जोस जाँगर फुर्ती फार्ती 16 वर्ष जस्तो भएको छु।
कस्ता दिन थिए, कस्तो समय थियो, कस्तो भयो, त्यसै दगुर्न खोजेर हुन्न के मितज्यू, सकिँदैन।
ए उही मान्छे बुढो भयो भने मन बुढो नहुँदो रहेछ।
हेर त,
त्यही हो त नि, जोसले हिँड्न सकिँदैन।
चुरुक बुरुक गरेर गरो, ढाड दुखेर कि हिँड्नै नसकिने।
हेर न बहिनी, माया ममता भनेको कस्तो हुँदो रहेछ है।
हो नि दिदी।
आमा, माया भनेको के हो हजुरबाहरूले बल्ल देखाउनु भयो।
हो नि बाबु, हजुरबाहरूसित तैँले अझ कति धेरै कुरा सिक्नुपर्छ।
आइया बिस्तारो आउनु, बिस्तारो बिस्तारो। गाह्रो भएको के हो मितज्यू, म बोक्छु हजुरलाई नभए।
होइन, मैले बोक्छु बरु।
भरे त दुईजना सँगै सुतौँ है एउटै खाटमा।
ए सँगै सुत्ने, सँगै सुत्ने, सँगै खाने, सँगै सुत्ने, सँगै।
ल यस्तै छ, यस्तै घरमा बसेको छु, दुःख सुख गरेर मितज्यू के गर्नु। ल ल आउनु। ए बुहारी यहाँ गुन्द्री हाल, गुन्द्री छिटो हाल, छिटो छिटो गुन्द्री हालिहाल यहाँ।
अनि पहिला त पल्लो घर थियो होइन मितज्यू?
हजुर पहिले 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 त पल्लो बनाएकै थिएन, अहिले फेरि त्यहाँ यसो दाउरा साउरा यसो मकै राख्न हुन्छ भनेर बनाइदिएको।